मेरो म्युजिक भिडियोले पैसा कति कमायो त? सो गाइज, आज चाहिँ म यसको खुलासा गर्दैछु तपाईँहरूलाई। मेरो म्युजिक भिडियो त ठिकै ठिकै भयो होइन, मैले एक्सपेक्टेसन गरे जति त भएन, तैपनि भ्युज त अब 67-68 हजार पुगेको छ होइन। अनि इन्कम चाहिँ कति भयो त? 68,000 भ्युजको मलाई युट्युबले पैसा कति दियो त? आज त्यो इन्कम सो गर्दैछु। तर त्यसभन्दा पहिले जे जे भन्छौ सबै शर्त बिना गरिरहेको छु, किनारा पुग्न अझै मैले नर्क तरिरहेको छु। थाहा छैन यो मुटुमा कहाँनिर छु म, सगरमाथा जस्तै हरेक वर्ष सरिरहेको छु। हो, मैले यस्तै खालको मुक्तकहरू पहिला धेरै बनाएँ होइन। मैले यसरी युट्युब टिकटकतिर सबैतिर भन्दाखेरि ए यसको सट्टा त एउटा गीतै लेखिदिए भनेर भन्यो। ल नि त भनेर मैले गीत लेखेँ। अब गीत त लेखेको छैन, अब कहाँबाट चाहिँ अब त्यो गीत गाउने बनाउने होइन केही थाहा थिएन, तर मैले गीत लेखेँ, गीत लेखेँ, धेरैवटा गीतहरू लेखेँ होइन। त्यो मध्येको एउटा गीत चाहिँ मैले गर्ने विचार गरेँ, एउटा त गीत गरौँ न त होइन। तपाईँहरूले मेरो मुक्तक त मन पराइदिइराख्नु भएको थियो, म एउटा गीत पनि बनाउँछु त्यो पनि मन पराइदिनुहुन्छ होला भनेर मैले सिधै कम्पोजर अथवा सिङ्गर होइन कर्णराज गिरी सरलाई भेटेँ। अब उहाँसँग मैले भेटघाट गरेँ होइन, ल सर यसरी गीत गर्नु पऱ्यो भनेर भने मैले, हुन्छ भाइ भन्नु। हामी दुई भाइले मिलेर एउटा झिम्काई आँखा बोलायो भन्ने गीत पनि बनायौँ। गीत त बनाइयो, ल दाइ अब गीत त बन्यो, राम्रै बन्यो गीत त, अब यसलाई कसरी चाहिँ अब भिडियो बनाएर अनि सबैलाई देखाउने त? ल भाइ अब गीत त बन्यो, राम्रो बनाएछ गीत, ल दुःख सुख बरु म्युजिक भिडियो पनि बनाएर अपलोड गरौँ न त, गर होइन, राम्रो गर, तिमी पोटेन्सियल भए मान्छे हो, यति गर्दा त तिमीलाई राम्रै हुन्छ, राम्रो गीत बनाएको त, ल हुन्छ भाइ भनेर मैले पनि ल ल म्युजिक भिडियो बनाउनु पऱ्यो भनेर हाम्रो डाइरेक्टरहरूसँग होइन अनि त्यो एउटा प्रोजेक्ट प्रोडक्सनहरूसँग भेटेँ, सबै सरसल्लाह गऱ्यौँ होइन। हाम्रो केशव बिनादी सर अनि अर्को सञ्जय धमला सर हाम्रो डाइरेक्टर सबैसँग भेट्यौँ, अनि युमी बलामी कोरियोग्राफर सबै भेट्यौँ, कुरा सुरा गरेँ, ल म्युजिक भिडियो गर्नै पर्यो। म्युजिक भिडियोको लागि अब सुटिङहरू गरियो, प्र्याक्टिस होइन सबै थोक भयो, म्युजिक भिडियो रेडी गर्यो, अपलोड गरियो म्युजिक भिडियो होइन। त्यस पछाडि 5,000 10,000 15,000 हुँदै हुँदै भ्युज गयो, राम्रै भ्युज गयो, तपाईँहरूले मन पराइदिनु भयो। अब मेरोमा यो इन्कम कति आउला त भनेर पनि भयो, अब मेरो गीत चल्यो कि चलेन त भन्ने पनि भयो। तर मान्छेलाई माथि उचालेर तल झार्दा अलिक नरमाइलो लाग्दो रहेछ, अलिक नरमाइलो होइन साह्रै नरमाइलो लाग्यो नि। ए मुक्तक मात्रै गाउनेले त गीत पनि बनाउनु भन। तपाईँहरूको लागि मैले गीत लेखेँ, त्यो एउटा म्युजिक बनाएँ, भिडियो बनाएँ, अपलोड गरेँ, लास्टमा त भ्युज नै आएन। अब भ्युज नै आएन भन्दाखेरि यति चाहिँ आएको छ। अब त्यतिको कति पैसा दिन्छ त्यो युट्युबले भन्दाखेरि खै मलाई त खासै पैसै दिएन त हौ युट्युबले। तर जे जस्तो दिए पनि तपाईँहरूको माया अब्बल सम्झन लायकको भएको छ। सदैव मैले शिरमा सेरोपर गरेर हिँड्नुपर्ने माया दिनुभएको छ म्युजिक भिडियोलाई, खुसी छु। पैसाको भन्ने कुरो चाहिँ अब तपाईँहरूलाई म बिस्तारै इन्कम सो गर्छु भनेर भन्दै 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 भन्दैसम्म त मैले आइरह नै राखेको छु। तर अहिलेसम्म मैले इन्कम झिकेको छुइनँ, तर इन्कम भन्ने म्युजिक भिडियोले मलाई राम्रै दिएको छ। त्यसै भाइ हिसाबले मैले यो अहिले आइफोनबाट भिडियो खिचिरहेको छु। तर अब के कति हो भनेर ठ्याक्कै त नभनौँ, तर मलाई म्युजिक भिडियोले 68,000को भ्युज अब काउन्ट गरेर राम्रै पैसा पे गरेको थियो। अब मैले इन्कम सो गर्न बाँकी छ। मैले म्युजिक भिडियो अथवा म्युजिक भिडियो भन्दा पनि अरू अरू सबै भिडियोहरूको चाहिँ अनि पैसा कति थियो कति आएको थियो भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो म अपलोड गरौँ या नगरौँ भइरहेछ। तपाईँहरूले कमेन्टमा भनिदिनुहुन्छ भनेदेखि त्यो मेरो युट्युबबाट पहिलो इन्कम कति आएको थियो होइन, त्यस पछाडि त्यसमध्येको म्युजिक भिडियोको इन्कम चाहिँ कति थियो त भनेर म भन्ने छु। तर तपाईँहरूको कमेन्टको जरुरत पर्छ, त्यस पछाडि मात्रै म इन्कम सो गर्छु। अहिलेलाई भन्छ खासमा कति चाहिँ कमाएको थियो त म्युजिक भिडियोले भन्दाखेरि चाहिँ भोलिको भ्लग कस्तो लाग्छ भोलिको भ्लगमै भनिदिनु होला है त।
देख्न साथै टोलायो, नजरले मनमा मिलायो, सपनी झैँ लाग्यो मलाई।